साना साना काम गरौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ, ठुला ठुला गफ लाउने होइन। ल
गाउनु पर्यो नि अब।
अब चाहिँ सबैले फेरि ल, ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ, ठुला ठुला गफ लाउने होइन।
सबैले। जय धरान, जय धरान,
हजुरको विरोध गर्ने
जय धरान, जय धरान। ल कविता यहाँ
हरूको लागि उहाँ एउटा कविता लेखेको छु है। म चाहिँ
हाम्रो
झापा गौरादाबाट लक्ष्मी सिग्देल।
हजुर हजुर।
आयौ हर्क यो धरा। हो, यस्तै हर्क साम्पाङ जस्तै नेता अब देशैभरि उठ्नुपर्छ, जानुपर्छ। अब यी भ्रष्ट दलाल
ल राम्रो लाग्यो।
ल
तिम्रो नाम के हो?
राजनीतिक पार्टी का यी भ्रष्टहरूलाई ठाउँ ठाउँबाट हामीले लखेट्नुपर्छ र यस्तै हर्क साम्पाङ जस्तै देशैभरि हामीले जन्माउन सक्नुपर्छ।
तिम्रो नाम के हो? तिम्रो के हो? एन्जल। तिम्रो चाहिँ कतिमा पढ्दैछौ?
यो नै हामी युवाहरूको एउटा उद्घोष पनि हो र हामी सम्पूर्ण युवाहरूलाई अब आउने यो संसदीय निर्वाचनमा पनि यस्तै हर्क साम्पाङ जस्तै नेता हामीले जन्माउन सक्नुपर्छ र मात्रै हाम्रो देशको भलो हुन्छ, हाम्रो देशको रक्षा हुन्छ भन्दै म चाहिँ तपाईँहरू समक्ष बिदा हुन चाहन्छु।
क्लासमा? ए, कुन स्कुल पढ्छौ? कुन स्कुल पढ्छौ? ए, कस्तो लाग्यो यहाँ आउँदा आज? रमाइलो लाग्यो कि बोर लाग्यो? रमाइलो लाग्यो नि। ल ल ल, धन्यवाद नानीहरूलाई लिएर आउनुभयो तपाईँ पनि होइन। र हामीले चाहिँ नि वृक्षारोपण पनि गऱ्यौँ है के हदसम्म।
धन्यवाद।
ए
हर्क साम्पाङज्यूलाई भेट्नुलाई म झापाबाट आएको हजुर।
हजुर, ए हुन्छ, झापाबाट यत्रो टाढा टाढाबाट आउनुहुन्छ, खुसी लाग्छ। जे होस्, अब तपाईँहरूले साथ सहयोग समर्थन गरिराख्नु भएको छ। यो अभियान अब तपाईँको चाहिँ नि धरानको एक्लो अभियान नभएर यो चाहिँ एउटा राष्ट्रिय अभियानको रूपमा पनि भएको छ। हामीले पर्यावरण जोगाउने, पृथ्वी जोगाउने, पृथ्वीको अक्सिजन तह ओजोन जोगाउने होइन, यो ग्लोबल वार्मिङदेखि चाहिँ नै अब पृथ्वीलाई जोगाउनका लागि बिरुवा रोप्नुभन्दा ठुलो विकासहरू केही पनि होइन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो बाटो बनाउने, विद्यालय बनाउने, के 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 थुप्रै हुन्छ विकासका नामहरू होइन। ती सम्पूर्ण कुराहरूभन्दा सबभन्दा ठुलो विकास हो बिरुवा रोप्ने। त्यसले गर्दा म प्रेरणा दिन चाहन्छु सबैले हजारौं बिरुवा रोपौँ जीवनमा, लाखौं बिरुवा रोपौँ है। बिरुवा छ भने मात्रै सबै कुरा छ, पृथ्वी छ, माटो छ, हामी छौँ, सबै कुरा छ। बिरुवा छैन भने केही पनि छैन। त्यसले गर्दा बिरुवा रोप्नु जतिको ठुलो विकास केही होइन भनेर यसरी लागि छ। जसमा तपाईँहरू जस्ता झापा, मोरङ, बिर्तामोड, के अरे तपाईँको चाहिँ नि उर्लाबारी, इलाम, कहाँ कहाँबाट चाहिँ तपाईँहरू आउनुहुन्छ, बडो अति धेरै खुसी लाग्छ मलाई यसरी चाहिँ तपाईँहरूलाई देख्न पाउँदा। र धरानका त धरानका भइ नै हाले होइन, उहाँहरू त अब आइ नै रहनुहुन्छ, आउनै पर्छ पनि, कोही अटेर गरिराख्नु भएको छ। हामीले कुनै अब के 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 भनेर चाहिँ त्यो खालको सोचिरहेका छौँ, त्यो गलत पनि हो। यो धरानको समग्र विकासका लागि है, यो क्षेत्रमा कालो वन क्षेत्र हुनुपर्छ होइन, अँध्यारो दिनमै पनि क्या उजाड पाखाहरूलाई तपाईँ त एउटा रसिलो हराभरा जङ्गलको रूपमा चाहिँ हामीले परिणत गर्ने हो। त्यो पनि फलफुलको बिरुवा लगाएर होइन, बिरुवै मात्रै नहोस्, त्यहाँबाट चाहिँ यसो चाहिँ नै होइन, नुन मात्रै लिएर आउँदा पछि हुन्छ। आँप पनि रोपेका छौँ हामीले, कागती पनि रोपेका छौँ, निबुवा पनि रोपेका छौँ, खोर्सानी पनि रोपेका छौँ, नुन मात्रै लिएर
नुन लिएर आए सबै थोक।
एउटा रमाइलो होइन हो। आज पनि हामीले हजारौँ, झन्डै लाइक धेरै हजार बिरुवा रोप्दैछौँ, यो कागतीको बिरुवा, के को बिरुवा थुप्रै यता माथितिर। अझै यो त हाम्रो ऊ मात्रै हो, ठुलो सेगमेन्ट त माथि छ, बिरुवा रोपन आज त्यता भइराखेको छ। र यो क्षेत्रमा चाहिँ मैले लिड गरिराखेको छु, तलबाट पनि आइराखेको छ। अब यो पाखा भित्ता सबै हराभरा हुन्छ। र यसरी नै हामी चाहिँ नि अब सारा देशभरि नै होइन, यो धरानमा मात्रै गर्नुपर्छ भन्ने छैन होइन, अन्यत्र पनि यो खालको अभियान चल्यो भने अवश्य हामी त्यहाँ सरिक हुनेछौँ। र त्यसो हो, मैले यति भन्न भ्याएँ।
अहिले अलिक काम गरौँ अनि भरे फेरि बोलौँ।
ल यसो मेयर साहब, एकैछिन मेयर साहब,
ल बिरुवा छ हाम्रो, बिरुवा चाहिँ हेरौँ ल। हामीले
ल त एकचोटि हाम्रो गुरुलाई, ए हाम्रो मेयर साहबलाई सम्मान गरिदिने ल सबैले है, आफ्नो आफ्नो तर्फबाट। ल होस्।
नानीहरू राम्रो पढ्नु, ठुलो मान्छे हुनु र राष्ट्रिय खेलाडी पनि बन्नु है, थुप्रो पदकहरू ल्याइदिनु है।
ए ल ल ल,
यता चाहिँ फुलबारी बनाउने हो क्या, यो त हाम्रो खासमा फुलबारी हो नि त।
यो कत्रो कत्रो फुल जागिसकेको छ है, जाग्नु।
कागती यहाँ एउटा रोप्दा हुन्छ, एउटा रोपिदिउँ ल।
रोप्नु न, भइहाल्छ। हाडे बदम ठुलो हुने चाहिँ उता उता रोप्नु
तपाईँको यो कार्यक्रममै थाहा पाइँदैन कि? हिजो त तपाईँको घरमा गइवरी सोधिवरी आज
पर्दैन पनि। यो उसमा चाहिँ हामीले अनि यो भनेको सानो मल हो त यो। आमा
त्यो
अब यसो गर्नु पर्यो मेयर साहब, जसले जसले जता रोप्यो नि होइन, अर्कोचोटिदेखि चाहिँ त्यो आफ्नो आफ्नो एरिया चाहिँ के गर्नु पर्यो भने जोडमेल गर्ने, पानी हाल्ने गर्न लाउनु पर्यो तपाईँकै फेसबुक मार्फत।
यो क्या, यो क्या सोध्नुपर्छ र यो होइन, यहाँ हामी आउँछौँ नि, यहाँ हामी आउँछौँ नि, हामी त जहिले यहाँ नि।
दर्शक भन्नुभयो, यति हामी यो सर्दु खर्दुको दोबारमा छौँ। यहाँ चाहिँ बिरुवाहरू रोप्ने मान्छे हजारौँ हजार मान्छेहरू आएका छन्। यहाँ देख्नुहुन्छ है, सबै कोही फोटो खिच्ने, कोही बिरुवा रोप्ने, कोही के गर्ने, यो धेरै मानिसहरू यहाँ देखिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ। हाम्रो मेयर साहबले पनि यसरी ए पख्नुहोस् पख्नुहोस् त पख्नुहोस् त। आम्मामा के आयो फेरि पारी, यो पारी चाहिँ के को ग्याङ आयो? आम्मामा मान्छे भने हजारौँ हजार छ। र मेयर साहब चाहिँ यहाँ बिरुवा रोप्दै हुनुहुन्छ। मलिलो माटो रहेछ यो चाहिँ। मान्छे भन्ने त आम्मामा यता त्यति मान्छे धेरै छ। पारी यो पारी यति धेरै छ। आम्मामा मान्छे त।
गर्छु सेवा जन जन सबै पार्छु स्वर्ग भनेर। विचार तिम्रो कति सरल छ, छैन कुनै बहाना। देशैभरि जतातता सबै गर्छन् तिम्रै सराहना। लोभी पापी भ्रष्ट जतिको तिनको सातो उडाइदियौ। बस्यौ मनमा धराने जनको बागडोर हातमा लियौ। लुस्थे बुवासा मिलिमिली सब हेर्थ्यौ निर्दो बनेर। लुस्थे बुवासा मिलिमिली सब हेर्थ्यौ निर्दो बनेर। पख्लास भन्दै मन मन गुनी बस्थ्यौ दिन गनेर। लुटे सबै जुग जुग बित्यो पारे सारा खरानी। कठै बरा भनिदिने कोही थिएन हाम्रो परानी। रहेनौ हामी निद बिच एकोहोरो पार्टी भनी। भाइ भाइ काटा काटा गर्यौं अन्धो र मूर्ख बनी। फुल्यो चेत ढिलै भयो तर छैन केही पछुतो। भ्रष्ट पतित दुष्टहरूको मिली गरौँ उछितो। बस्नु हुन्न अब झोले बनी हुन्न हाम्रो भलाइ। हर्क तिम्रो सारा अघि बानी राम्रो लाग्यो मलाई।
जय धरान,
तिम्रो सरानी बानी राम्रो लाग्यो मलाई।
जय धरान,
आर्तनाद सब कपुतको खन्नेका छन् तिमीमा, आर्तनाद सब कपुतको खन्नेका छन् तिमीमा, लुछा चुडी गर्न नपाई खान नपाई फ्रीमा।
जय धरान,
राजा बनी राजा बनी रैती मार्ने दुष्टहरूको सिद्धान्त पार्टी पनि एक्लो ठानी खनिन्छ तिमीमा, के गर्न सक्ला भनी। अब अलिकति छ है। छैनौ एक्लो अब तिमी प्रिय भन्छन् सारा नेपाली, छैनौ एक्लो अब सारा प्रिय भन्छन् सारा नेपाली, गर्छौ आफै गरौँ केही भनी बेल्चा गैँती उचाली। समृद्ध र सुखी बनोस् धरान यही छ तिम्रो चाहना, समृद्ध र सुखी बनोस् धरान यही छ तिम्रो चाहना, लक्ष्मीको पनि ऐकबद्धता मेरो यही शुभकामना, लक्ष्मीको पनि ऐकबद्धता यही मेरो शुभकामना।
जय धरान, जय धरान,
शुभकामनाहरूका लागि
खुसी लाग्यो, खुसी लाग्यो यहाँले त्यति लामो के अरे
शुभकामना, जय धरान।
अब अर्को पनि छ गजल, तर अहिले अलिक भरे।
अलि भयो।
भाइहरूको चाहिँ कहाँको टिम अरे यो? चेल्सी।
ट्रेनिङ सेन्टरबाट हो। राम्रो गर्नु भर्ती लाग्नु, तर नेपाललाई नबिर्सिनु, पाइप किनेर दिनु।
भर्ती यसपालि लाग्नु मेयर साहबले भन्नुभएको छ।
पानी लिएर पाउनु
पाइप किन्नु चाहिँ नबिर्सिनु।
ऊ चतराबाट ल्याउनु ठुल्ठुलो पाइप किनेर दिनु, भर्ती लागेर
लाग्छ, मेयर साहबलाई नबिर्सिनु।
मलाई पर्दैन, व्यक्तिगत होइन, विकासको लागि, धरानको विकासको लागि गर्ने।
धरानलाई, धरान उपमहानगरपालिकालाई सम्झिनु।
यसो खोलमा
लु के आयो फेरि? फेरि के आयो उता?
तिज मनाउन आए।
के हो यो? दर्शक यति भिड छ, यो के हो भन्ने कुरा। के आयो फेरि यतातिर? वृक्षारोपणको लागि कार्यक्रम लिएर किराँत राई सुनसरी सुनमिना सङ्घको स्थापना भनेर यो 17औं दिवस आज आउनुभएको रहेछ। यति धेरै भिड छ, शनिबार मानिस कति धेरै छन् भन्ने कुरो त यहाँ स्क्रिनमा यहाँलाई देखाइरहेको छौँ। मेयर साहब आइदिनुहुन्न, मेयर साहब एकदम व्यस्त, यहाँ भ्याउनुहुन्न, मेयर साहब व्यस्त काम गर्दै गरेको अवस्था। किराँत सुनमिना सङ्घको 17औं स्थापना दिवसको अवसर रहेछ आज वृक्षारोपण उहाँहरूले यसरी आउनुभएको रहेछ। हुँदैछ। अच्छा,
हाम्रो मेयर साहबले हामीलाई समय दिनु भएन, अब हामीलाई गीत पनि आएन हो।
मेयर साहब त काम गर्नु हुँदैछ, काम काम।
धन्यवाद, एकछिन पनि भ्याउनु भएको छैन, हामीसँग सेल्फी खिच्नु पनि भ्याउनु भएको छैन, कामको व्यस्त हुनुहुन्छ एकदम।
धरानको मेयर साहब चाहिँ काम गरिरहनु भएको छ। यहाँ सेल्फी खिच्ने कुराकानी छ, त्यो चाहिँ सम्भव छैन।
ल ल ल,
जय धरान। धरानमा यति धेरै मान्छे शनिबार धरानको मेयर साहबलाई सम्झेर माया गरेर यति धेरै मान्छे आउनुभएछ। इटरीबाट आउनुभएको रहेछ। सोही ठोले सोही।
धरानमा यति धेरै मान्छे आएको छ। उता उता त्यो तपाईँहरूको होइन? अनि तपाईँहरू आउनु न अहिले। ए पूर्णिमा, ल तपाईँ उता बस्नु दिदी। पूर्णिमा दिदी, धरानको पूर्णिमा दिदी पनि आउनुभएको छ। दिदी कतिखेर आउनुभयो?
अब मरिमरि भर्खर आइपुगेको नि हौ हामी
यहाँ चाहिँ मेयर साहब व्यस्त हुनुहुन्छ, तपाईँहरूको टिम उता नाचगानमा व्यस्त हुनुहुन्छ।
व्यस्त।
धरानमा यस्तै छ त दिदी?
धरान यस्तै हो हाम्रो चाहिँ यो सुम्निमा सङ्घ जिल्ला
ए आज तपाईँहरूको 17औं,
किराँत राई यालखा सुम्निमा सङ्घको जिल्लाको यो चाहिँ कार्यक्रम।
ए 17औं स्थापना दिवस आज।
अनि हाम्रो यहाँ मेयरलाई बुझाउने भनेर बिरुवा पनि 300 बिरुवा लिएर चाहिँ हामी यहाँ आज उपस्थित।
बिरुवा,
म चाहिँ यता नगरबाट नगरको अध्यक्ष हो म यहाँ सुम्निमा सङ्घको।
ए ए ऊ सानोले पनि एउटा बिरुवा लिएको रहेछ त, सानोले ऊ। यति धेरै मान्छे आएको छ आज शनिबार। दर्शक महानुभाव, तपाईँहरूलाई हामी धरानको विषयवस्तु ब्याक टु ब्याक जोडिरहेका छौँ, जानकारी गराइरहेका छौँ, सुनाइरहेका छौँ, जस्ताको त्यस्तै नो एडिटिभ भिडियो देखाइरहेका छौँ। र यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ। नेपालको एक नम्बर प्रदेश आसपासका धेरै जिल्लाहरूबाट आउनुभएको छ। यहाँ चाहिँ विभिन्न समूह विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ। यति धेरै मानिसहरू यहाँले देख्नुभएको छ, हजारौँ हजार मानिसहरू आएका छन् श्रमदान गर्नका लागि, स्वतःस्फूर्त आउनुभएको छ। यहाँलाई हामीले धरानको विषयवस्तु जस्तोको तस्तै जोड्दै जानकारी गराउँदै आएका छौँ। मेयर साहब चाहिँ यतातिर बिरुवा रोपिरहनु भएको छ, यहाँलाई हामीले जानकारी गराइरहेका छौँ। भिडियो पुरा हेर्नु प्रयास गर्नुहोला र पूर्वाञ्चल डि.बि.आर.टिःभी भर्खरै हेर्दै हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गरिदिनु होला यस च्यानललाई र अन्य जानकारीहरू हामीले नयाँ नयाँ जानकारीहरू गराउँदै सुनाउँदै आइरहेका छौँ। यो चाहिँ के छ दिदी? ल त तपाईँहरूको हजुर दिदी, ल त किराँत राई सुनुना सङ्घको 17औं स्थापना दिवसको अवसरमा वृक्षारोपण कार्यक्रम भनेर भन्नुभएको रहेछ। धरान उपमहानगरपालिका ऐक्यबद्धता किराँत राई सुनुना सङ्घ इटहरी भन्नुभएको रहेछ। यो तपाईँहरूको समूह इटहरीको हो कि धरानको हो? अनि हाम्रो पूर्णिमा दिदी पनि हजुर, ए जिल्लाभरि सुनसरी जिल्लाको, ए सुनमिना सङ्घ, ए
धरान नगर समेत
हजुर
धरान नगर समेत छ यहाँ हामीहरू।
हजुर, ए हजुर, यहाँहरूले देख्नुभएको छ। आज चाहिँ तपाईँले मेयर साहबलाई के ल्याइदिनु भएको छ? कोसेली बिरुवा हो? के के को बिरुवा ल्याउनु भएको छ?
फलफुलको बोट बिरुवा
ए बिरुवा लिएर आउनु भएको छ तपाईँहरूको स्थानमा। हजुर मेयर साहब व्यस्त हुनुहुन्छ, काम गरिरहनु भएको छ, यता बिरुवा रोपिरहनु भएको छ।
बिरुवाको साथमा भौतिक रूपमा देख्ने बिरुवा, भित्रबाट सद्भाव, उहाँलाई सहयोग, हाम्रो होइन सपोर्ट हाम्रो मनभरि भनेर खान पाइन्छ।
ए यो के हो यो त? हजुर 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 हजुर। भनेपछि तपाईँहरू धरान र इटहरीको चेलीहरू दिदीबहिनीहरू भेला भएर आउनुभएको छ होइन? दर्शक महानुभाव, यहाँहरूले देखिरहनु भएको छ यसरी विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ। वृक्षारोपणको लागि बिरुवा सहित लिएर आउनुभएको छ र मेयर साहब चाहिँ यहाँ व्यस्त हुनुहुन्छ। यहाँलाई हामीले जानकारी गराइरहेका छौँ। यति धेरै मान्छे छ यहाँनिर, आज शनिबार हो, यति धेरै कार्यक्रममा मान्छेहरू सहभागिता भएका छन्। यो चाहिँ स्वतःस्फूर्त आउनुभएको छ। दर्शक महानुभाव, पूर्वाञ्चल डि.बि.आर.टिःभी भर्खर हेर्दै हुनुहुन्छ भने तपाईँले यसलाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र सब्सक्राइब आवश्यकता छ। र हामीले नयाँ नयाँ धरानको भिडियोहरू ब्याक टु ब्याक जोडिरहेका छौँ र जानकारी यहाँलाई गराउँदै सुनाउँदै आइरहेका छौँ। यति धेरै मान्छेहरू आज स्वतःस्फूर्त श्रमदान गर्नको लागि आउनुभएको छ।
भाइ त्यो भएर धन्यवाद धन्यवाद धन्यवाद।
मेयर साहब यति धेरै व्यस्त हुनुहुन्छ, उहाँहरूले धेरै सङ्घ संस्थाले उहाँलाई सम्मान पनि गरिरहनु भएको छ। खदा माला अबिर लगाइरहेको छ, खदा पनि लगाइरहनु भएको छ र यति धेरै मानिसहरू आउनु भएको छ।
ठाउँ छैन मेरो है, अरूलाई काम लाग्छ नि। हुन्छ ठिक छ, त्यो निकालिहाल्नु लगाइदिनु भयो।
लु लु होइन, लगाइदिनु दिदी। ल हाम्रो मेयर साहबलाई यसरी कार्यक्रम स्थलमै फिल्डमै खदाले सम्मान गरिरहनु भएको छ विभिन्न सङ्घ संस्थाले, दिदीबहिनीहरूले होइन।
अरू चाहिँ ननिकाल्नु है खदा, ल अरू ननिकाल्नु ल। खदा राख्ने ठाउँ छैन। यो कहाँबाट आउनुभयो तपाईँहरू?
इटहरीको सम्म रहेछ। हजुर ल
आहा, ल यति टाढाबाट आउनुभएछ,
उतापट्टि जाँदा दिदी तपाईँहरू मेयर साहब, हजुर हजुर यो उतापट्टि जाँदा मेयर साहब धरानको मेयर साहब हर्क साम्पाङ राईज्यूलाई भेट्नका निमित्त इटहरी, सुनसरी जिल्ला, त्यसै गरी पूर्वाञ्चल 1 नम्बर प्रदेशका धेरै मानिसहरू यसरी आउनुभएको छ।
खुसी लाग्यो, अत्यन्त खुसी लाग्यो।
स्वतःस्फूर्त उहाँहरूले चाहिँ यो बिरुवा पनि ल्याइदिनु भएको छ। बिरुवा रोप्नको लागि सहयोग गर्नको लागि पनि आउनुभएको छ। यहाँलाई हामीले जानकारी गराइरहेको छौँ।
स्वस्थ रहनुहोस्। स्या गर्यो माथि हेलिकप्टर आयो।
हेलिकप्टर आयो क्या मेयर साहब? खोइ पूर्णिमा दिदी चाहिँ कता जानुभयो?
नमस्ते है, नमस्ते। ल
पूर्णिमा दिदी चाहिँ खोइ कता जानुभयो? पूर्णिमा दिदी
हामी यहाँ अब हामी ठाउँ बनाइदिन्छौँ तपाईँहरूलाई बिरुवा रोप्ने। ल
खोइ
धेरै धेरै धन्यवाद। अझै पनि अगाडि बढ्नु होला, हाम्रो साथ सहयोग हुनेछ भन्ने शुभकामना दिन चाहन्छु।
हजुर हजुर खोइ पूर्णिमा दिदी चाहिँ कता जानुभयो त नि?
हजुर, खै के बोल्ने र, अब अघि पनि बोल्यो होइन। मेरो साहबलाई धेरै धेरै धन्यवाद। अझ पनि अगाडि बढ्नु होला, हाम्रो साथ सहयोग हुनेछ होइन। अरूले के भन्छ उसको पछाडि नलाग्नु होला भन्न चाहन्छु होइन। यत्रो जनताले अथवा सर्वसाधारणले साथ दिएको छ, उहाँहरूलाई अरू किन चाहियो?
यति धेरै मानिसहरू यहाँ चाहिँ कार्यक्रममा स्वतःस्फूर्त बिरुवा रोप्न श्रमदान गर्न आएको छ र धरानका मेयर हर्क साम्पाङ राईज्यू जनतासँगै यसरी नै काम गरिरहनुहुन्छ।
आफ्नो काम गरिरहनु भएको छ, भन्न चाहन्छु।
पाखा भित्तामा देखिरहनु भएको छ। धरानमा मान्छेहरू यति धेरै 1 नम्बर प्रदेशभरिका मानिसहरू आएको छ भन्दा फरक नपर्ला। झापा, सुनसरी, मोरङ विभिन्न जिल्लाबाट आउनुभएको छ। धरानको त छँदैछ।
अहिले हाम्रो अघि बोलेको
हजुर अनि खोइ त तपाईँ उता कहाँ गयो भन्नु?
ए यता बाहिर यता थिएन।
मेयर साहब उता छ, तपाईँको टिमले दिइसक्नुभयो होइन? तपाईँको टिमले फोटो पनि खिच्नुभयो। पूर्णिमा दिदी तपाईँ उता अगाडि जानु न त, ऊ मेयर साहबले माथि रोप्नु हुँदैछ। ल त जान्दा दिदी, त्यहाँ गएर मेयर साहब जानु ल।
यति हो। तपाईँको के छ भनाइ?
भन त मेरो त नि राम्रै छ नि, अब राम्रो नि।
राम्रै छ नि मेयर साहब हो।
अब
भन्नु नि त, भन्नु।
मेयर साहब यी पूर्णिमा दिदी पनि आउनु भएर रहेछ यो अध्यक्ष पनि।
मेयर साहबले राम्रो गर्नु भएको छ, यसो गर्नु भएको छ, यस्तो लुगा लगाएर आउनु भएको छ रोप्नु।
चाहिँदैन,
अलिक
हामी पनि सहयोग गर्न आइरहेछौँ।
त्यो ढुङ्गा एक दुईवटा ल्याउनु।
हजुर
अस्ति पनि आएको, आज पनि सुम्निमा सङ्घबाट आएको हामीहरू। म सुम्निमा सङ्घको अध्यक्ष पनि हो, नगरको दायित्व त गर्नु पर्यो नि।
अब हजुर यी मेयर साहब यता व्यस्त हुनुहुन्छ होइन?
ढिलो आउनुभयो तपाईँ कि भर्खर आउनुभएको?
अघि नै हजुर टिममा आउनु हो
अनि अघि नै आएको, उता पर थिएँ, भर्खरै आएको। हामी सुम्निमा सङ्घ अब जिल्ला नगर सल्लाह गरेर हामी आएको। हामी बिरुवा लिएर आएको हामीहरू
भने सुन्निमा सङ्घको आज 17औं स्थापना दिवस।
कतिवटा बिरुवा ल्याउनु भयो?
मेयरको आह्वानमा।
कतिवटा बिरुवा?
बिरुवा 300 बिरुवा।
300 बिरुवा।
बिरुवा त हामीले अमला अनि अब
दिदी बहिनीलाई
टेकिन्छ टेकिन्छ हेर्नु।
एहे उता हेरौँ है ल। खै यो के ल्याउनु भयो? यो एकछिन ल, एकैछिन ल,
खोइ बिरुवा के ल्याउनु भयो दिदी?
म त रोप्न आँटेको यहाँ।
यता
सर, यता पनि रोपेको छैन, रोप्दा हुन्छ नि।
त्यही त, यता रोपौँ न हामी, के अरे अलिक भिडभाड धेरै भयो क्या।
यस्तै छ धरानको मेयर साहब यसरी जनताको बीचमा काम गरिरहनु भएको छ, व्यस्त हुनुहुन्छ।
खै म बनाइदिन्छु।
विभिन्न सङ्घ संस्थाबाट मान्छे स्वतःस्फूर्त आएका छन् यहाँ। यसरी देख्नुहुन्छ यति।
अरू के के भन्नुपर्छ
भन्नुहोस् अब मेयर साहबलाई भन्नु न के के भन्नु छ दिदी?
मेयर साहबसँग त अब कसरी भन्ने?
होइन, हजुरलाई मनमा लागेको केही कुरा भन्नु छ भने भन्नु
लागेको कुरा त अब के नि, यो बिरुवा रोपेको छौँ, अब जोगाउनु पर्यो, वर्ष पछि हेर्नु पर्यो, याद गर्नु पर्यो।
को मेयर साहब उहाँ
रोपेर मात्रै भएन नि त यसलाई होइन।
रोपेर मात्रै भएन, गोडमेल गर्नु पर्यो, आउँदो साल पनि हेर्नु पर्यो, पछि हिउँदोमा कस्तो हुन्छ, बाख्रा भेडा यहाँ वस्तुहरू आउँछ, वस्तुहरू बन्देज गर्नु पर्यो, मान्छेहरू यहाँ रुख काट्नु आउँछ, जङ्गलमा दाउरा काट्नु आउँछ, त्यो जङ्गललाई दाउरालाई रोक्नु पर्यो, धरान नगरको गार्डहरूले पठाउनु पर्यो, धरान बजारमा त्यो थुपार्ने होइन, यहाँ जङ्गलमा गोठाला गर्नु पठाउनु पर्यो, रेके गर्नु पठाउनु पर्यो, वन कार्यालयमा पनि भन्नु पर्यो, त्यो वनलाई जोगाउनु पर्छ भनेर हामीले जिल्ला सुद्धालाई केन्द्र सुद्धालाई भन्नु पर्यो। धरानको जङ्गल यो खानेपानीको स्रोत हो, यो जङ्गल, त्यो जङ्गललाई चाहिँ सबैले जोगाउनु पर्ने हुन्छ।
मार्न पाइँदैन, बिरुवा रोप्नु पर्यो, फलफुल रोप्नु पर्यो।
बिरुवा रोप्नु पर्यो, फाँड्नु पाइँदैन, वन कार्यालयलाई पनि भन्नुपर्छ।
हजुर हजुर वस्तु बिरुवा वस्तु बाख्रा वस्तु चराउन पाइएन,
यो धरानको तीन कुनेमा छ त्यो जङ्गलको मान्छेहरू दिनभरि बसेर त्यहाँ यहाँ जहाँ जङ्गल गोर्खाला गर्नु भन्नुपर्छ, त्यसलाई रुख रोप्न लाउनु पर्यो, केन्द्रमा जानु पर्यो, जिल्लामा जानु पर्यो।
त्यहाँ हो,
पहिला पनि हामी गएको बसेर हुन्छ, हाम्रो करबाट तिरेको पैसा खाएर त्यहाँ बसेर हुन्छ।
त्यहाँ बसेर हुन्छ, त्यहाँ बसेर हुन्छ, हुन्छ तिनीहरूले
नगर प्रहरी पनि यहाँ आउनुपर्छ बेला बेलामा, यहाँ
आउनु पर्यो यहाँ। अनि हो,
सबैले गर्नु पर्यो। हर्क साम्पाङले मात्रै गरेर हुँदैन, सबैले सपोर्ट सहयोग गर्नुपर्छ।
हुँदैन, धरानवासी सबैले गर्नु पर्यो, धरान बाहिरको मान्छेले पनि गर्नु पर्यो,
धरानवासीले गर्नु पर्यो। अब हुन्छ सबैले देशभरिकै विदेशबाट पनि सहयोग हुँदैछ, तर विरोध गर्ने त गरिबस्छ नि त्यो।
गरिनै रहनुपर्छ। अनि मेयर साहबको विरोध गर्नेहरू पनि छन् त दिदी,
बाँदरले घर पनि बनाउँदैन,
जसले काम गर्छ गरिबस्छ, गरिरहेको उनीहरूको कामै हो। विरोध गरेन भने पनि मान्छे डर उइँदैन।
के भन्नुहुन्छ त विरोध गर्नेलाई? मेयर साहबको विरोध गर्नेहरूलाई के भन्नुहुन्छ?
के भन्नु र, चुपचाप बस, चुपचाप बस भन्छु म, चुपचाप बस भन्छु म।
चुपचाप, विरोध नगर, चुपचाप बस।
यत्रो 30 वर्ष 32 वर्षसम्म के के गरे त?
धरान तपाईँ पनि त धरान नगरको एकचोटि त मेयर एकचोटि कार्यपालिकामा आउनु भएको थियो त।
म त अनि के, म त पद बेगरकोले के हुन्छ? अब
तपाईँ एकचोटि कार्यपालिकामा हुनुहुन्थ्यो नि त मेयरमा, के अरे उयो उप पञ्चायत बेला जनप्रतिनिधि भएर आउनु भएको थियो त।
त्यो त उहिले उहिले त्यो पञ्चायत बेलामा आएको त, म 17 नम्बरबाट 900 जितेर आएको, तर त्यही यही बौद्धलीले त्यहाँनिर पुरा हामीलाई अवधिसम्म काम गर्नु पनि दिएन नि त।
हजुर,
बौद्ध लागि गयो, बौद्धल मागे, अनि आफूले
विरोध अनि त्यतिखेर पनि विरोध चाहिँ हुन्थ्यो।
किन हुँदैन विरोध त पदै खुस्काइदियो बौद्धल लागेर मागेर, रातभरि रातभरि बौद्धल मागेर दिनभरि जुलुस गरेर।
अनि अहिले मेयर साहबलाई पनि काम यसरी गरिरहनु भएको छ, सारा नेपाली जनताले सहयोग साथ दिनुभएको छ, नेपाली भाषीले पनि साथ सहयोग गर्नुभएको छ।
म त भर्खर, म त त्यतिखेर 43 सालमा
तर पनि मेयर साहबलाई चाहिँ विरोध गर्नेहरू, मेयर साहबको विरुद्ध विरोध गर्नेहरू पनि मान्छेहरू छन्, कता कता सुनिन्छ।
त्यो सबैको मुख टालेर सकिँदैन, गर्नेले गरिराखोस्, त्यो यताबाट सुने यताबाट पठाइदिनुपर्छ, यताको कानबाट।
अनि विरोध गर्नेलाई चाहिँ तपाईँको भने चुप लाएर बस भन्ने हो।
चुप लगाएर बस, विरोध नगर, काम गर, सहयोग गर। यत्रो 30 वर्षसम्म के के गरिस्, कहाँ रुख रोपेर कति जङ्गल बनाइस्?
के गरिस्? के के गरिस्? पानी के गरिस्? पानी
बौद्धले त्यो बौद्धलाई चाहिँ म त्यही भन्छु, त्यो गणतन्त्र रे, के जाति तन्त्र रे, खोइ त यहाँनिर हामीले त 10 वर्ष
माथिसक्नु हो।
अहिले त मेयर साहबको त काम त राम्रो छ नि दिदी, होइन?
भइसक्यो, अनि केहीले काम नगरेर, पार्टीले काम नगरेर लट्ठीले चाहिँ मान्छेको ढाड भाँच्नुलाई आएको छ।
काम नगर्छ
अब लट्ठीले चाहिँ ढाड भाँच्नुपर्छ अब त लट्ठीले।
होइन, यो त लट्ठी भने त विरोधहरूलाई लट्ठी टेकाउने होइन, अब विरोधीहरूको त ढाड सेकाउने होइन, हो बदमासको ढाड सेकाउने होइन।
होइन त बदमासको ढाड पनि सेकाउनु पर्छ, नले खुट्टामा पनि हान्नुपर्छ त लट्ठीले तान्नुपर्छ।
काम गर्ने मान्छेलाई कति विरोध गर्छन्, कति के भन्छन्, त्यसै त खुट्टा तानिराखेको छ, उसको पछि नलाग्नु। हामी यत्रो जनताले साथ दिइराखेको छौँ, उहाँको पछि लागेर एक दुईजनाको पछि लागेर हुन्छ भन्यो।
हो
त्यो चाहिँ गर्नु हुँदैन।
हो,
उहाँले एकदम साथ सपोर्ट उहाँ भइन्जेल हामी राम्रो काम गरिन्छ, साथ सपोर्ट हुनेछ उहाँलाई। उहाँको एक दुईजना खुट्टा तान्नेले किन उहाँले पछि पर्नु त, नपर्दै राम्रो भन्छु है म चाहिँ।
होइन, काम पनि नगर्नु अनि अर्काको खुट्टा पनि नतान्नु त,
अब पूर्णिमा दिदीले भनौँ,
अनि
तान खुट्टा तान्ने,
काम नगरेपछि तानेर त अलिक मन त शान्त हुन्छ होला नि त।
काम नगर्ने मान्छेले अरूको खुट्टा तान्छ, काम नगर्ने
हो चुप लाएर बस भन्नुहुन्छ तपाईँ?
चुप लागेर बस्नु त भन्दैछु त,
मान्छेले अरूको खुट्टा तान्छ।
चुप लाएर बस,
5 वर्ष चुप लागेर बस। हर्क साम्पाङको हाम्रो मेयरको चाहिँ काम हेर के के हुँदो रहेछ यहाँको, कस्तो हुँदो रहेछ, हल्ला नगर।
हल्ला नगर होइन।
5 वर्ष पछि पर
यत्रो 30 वर्ष 35 वर्षसम्म के गर्यौ त?
के गर्यौ धरानमा? धरानमा
के गर्यौ त?
ल ल ल,
अनि बोल्छ र बोलिराख्नु न त, हामीले मुखले ट्यापले टाल्नु त सकिँदैन नि त।
चुप लाएर बस अहिले।
चुप लागेर बस, काम हेर, सहयोग गर्नु आऊ। म यो के भन्छु भने नि, यो नगरपालिकामा हाम्रो 19वटा 20वटा वार्ड छ, त्यो 20वटा वार्डको अध्यक्षहरू किन आउँदैन?
वार्ड छ, 20 जना वडा अध्यक्ष, 80 जना वडा सदस्यहरू।
आउनु पर्यो नि, सदस्यहरू पनि आउनु पर्यो। विकास गर्न आएको कि जनताको काम गर्न आएको कि त्यहाँ भत्ता मात्रै खाएर बस्नुलाई आएको?
आज शनिबार त बिदा छ नि,
जनताको पसिना भन्नु न।
आज बिदाको दिन आउनुपर्छ पर्दैन?
आज बिदा बिदा। हजुर,
अनि त्यो निम्तो गर्नुपर्ने, बाजा बजाएर सुपारी दिएर निम्तो गर्नुपर्ने उनीहरूलाई।
पनि
सुन्दैन, यत्र मान्छे आउँदैन होइन,
अनि
हामी यत्रो गर्मीमा पनि यहाँ वृक्षारोपण गर्न आइरहेको छौँ।
तपाईँ वडा नम्बर कतिबाट आउनुभएको?
यसरी हाम्रो हर्क
म 18 हो,
18को। अनि 18को
साम्पाङज्यूले उहाँले अघि बढाउनु भयो, बाटो देखाउनु भयो र त हामी
18 हो, तर म सुम्निमासम्मको नगरको अध्यक्ष सुम्निमासम्म
अनि तपाईँले 18को वडा अध्यक्ष वडा सदस्यहरूलाई यो कुरा भन्नुभएको छ?
खै त अरू मेयरले त चुपचाप हुनुहुन्छ। हामी उहाँले पनि यसरी बाटो देखाउनु भने हामी उहाँको पछि लाग्छौँ।
भनिरहन्छु नि, आउँछ नि त।
तर सबै कुरा तपाईँहरूले यदि बुझ्नु होला, जनताको पसिनाले तपाईँहरू
हिजो अस्ति मेयरको 5-6 दिन किन उप मेयरको कार्यभागै गर्नुभयो।
कार्यभाग गर्नुभयो।
यहाँ रोप्ने भने होइन, फुल छ, आँप छ होइन, यो झार चाहिँ धेरै भयो क्या, झार यो गोरौँ न।
झार मात्रै
के छ? पारीतिर हो, पारीतिर हो।
बिरुवा
यो गोरौँ। यो फुलहरू हेर्नु त, यहाँ फुलै फुल छ, यहाँ सयपत्री फुल नउखाल्नु है,
घाँस पो यो झार पो कति छिटो पलाइसकेछ। आप
यो त नहुने कुरा चाहिँ धेरै पलाउँछ क्या।
छिटो
यहाँ कुर्सेर राख्दा पनि हुन्छ, अलिक खुट्टामा लागोस् न, के अरे चिल्लो जुत्ता लाएर आउनेहरू त, सुटबुट लाएर आउनेहरू अलिकति हो त्योहरू गोडा। ल गोडु गोडु। हजुर नमस्ते नमस्ते हजुर नमस्ते। काम गर्नै आएको भने चाहिँ झार गोड्नु त ल, फोटो खिच्नु आएको भए चाहिँ यता आउनु। यहीँ पनि यसो गरेर रोप्दा हुन्छ। यो हाम्रो सयपत्री फुल हो कि यो चाहिँ खाइसक्यो क्या झारले, त्यसले गर्दा गोडौँ भनेको। यहाँ हेर, यी कुन चाहिँ अल्छेले आएर यसरी रोपेछ हेर्नु न, प्लास्टिकसँगै रोपेछ।
जाग्दै थिएछ फेरि यो पनि
यसलाई फालिदिउँ है निकालेर।
प्लास्टिकसँगै जाग्दै रहेछ बिचरा जाग्नु त।
एकछिन छोरा बुहारी टिकाराम पङधाक, रमिना राई पङधाक र क्याप्टेन टेन्जियरका युके स्कटल्यान्डबाट बुबा स्वर्गीय मननारायण पङधाक र आमा स्वर्गीय देवमाया पङधाकको नाममा 50,000 मेयर हर्क साम्पाङ राईज्यूको योजनालाई सफल पार्नको लागि सहयोग स्वरूप पाइप खरिद गर्नका लागि हस्तान्तरण गरेको छु। सलाम साहब, म तपाईँको वरतिर परतिर छिमेकी तकमा सिरान सुर्केको कान्छाको छोरा हुँ। छोरा बुहारी कमल राई र बुहारी कल्पना राईको तर्फबाट 10,000 हाल पोर्चुगलबाट मेयर हर्क साम्पाङज्यूको योजना सहयोग पुर्याउन सहयोग स्वरूप हस्तान्तरण गरिदिएको छ र आमा स्वर्गीय दिलमाया राईको नाममा म पनि एक मिनट झुकिदिएको छु भन्दै यो जम्मा रकम चाहिँ 2,10,000 मेरो हातमा 2,10,000 2,10,000 मेरो हातमा उहाँ हाम्रो अङ्कल जस्तो बुवा जस्तो मान्छेले हस्तान्तरण गर्दै हुनुहुन्छ। यसलाई म पनि आशीर्वाद हजुर, आशीर्वाद, धन्यवाद भन्दै म पनि हरेक मिडियामा के भन्न चाहन्छु भने यसरी पैसा पठाउनु भएको छ, श्रमदान गर्नु भएको छ, यो गरिदिउँ त एकजनाले, किनभने यो चाहिँ जहिले पनि अनि त्यसै गरी म तपाईँहरूलाई उ गर्नेछु। त्यो मलाई कागज दिनु त एउटा एकछिन एउटा सानो वाचन गरिदिनु पर्नेछ छिट्टो। औ यता कागज। छोरा बुहारी टिकाराम पङधाक, रमिना राई पङधाक र क्याप्टेन टेन्जियरका युके स्कटल्यान्डबाट बुबा स्वर्गीय मननारायण पङधाक र आमा स्वर्गीय देवमाया पङधाकको नाममा 50,000 मेयर हर्क साम्पाङ राईज्यूको योजनालाई सफल पार्नको लागि सहयोग स्वरूप पाइप खरिद गर्नका लागि हस्तान्तरण गरेको छु। सलाम साहब, म तपाईँको वरतिर परतिर छिमेकी तकमा सिरान सुर्केको कान्छाको छोरा हुँ। छोरा बुहारी कमल राई र बुहारी कल्पना राईको तर्फबाट 10,000 हाल पोर्चुगलबाट मेयर हर्क साम्पाङज्यूको योजना सहयोग पुर्याउन सहयोग स्वरूप हस्तान्तरण गरिदिएको छ र आमा स्वर्गीय दिलमाया राईको नाममा म पनि एक मिनट झुकिदिएको छु भन्दै यो जम्मा रकम चाहिँ 2,10,000 मेरो हातमा 2,10,000 2,10,000 मेरो हातमा उहाँ हाम्रो अङ्कल जस्तो बुवा जस्तो मान्छेले हस्तान्तरण गर्दै हुनुहुन्छ। यसलाई म पनि आशीर्वाद हजुर, आशीर्वाद, धन्यवाद भन्दै म पनि हरेक मिडियामा के भन्न चाहन्छु भने यसरी पैसा पठाउनु भएको छ, श्रमदान गर्नु भएको छ, यो गरिदिउँ त एकजनाले, किनभने यो चाहिँ जहिले पनि अनि त्यसै गरी म तपाईँहरूलाई उ गर्नेछु। त्यो मलाई कागज दिनु त एउटा एकछिन एउटा सानो वाचन गरिदिनु पर्नेछ छिट्टो। औ यता कागज दिनुभएको छ, धन्यवाद हजुर, आशीर्वाद आशीर्वाद।
म के भन्छु भने यहाँ हजुरहरू जनश्रम गर्न आउनुहुन्छ अनि उहाँले खाजा नास्ताको पानी पनि गर्नुहुन्छ। अनि यो खाजा नास्तामा उब्रेको पाइप पनि हामीले किन्दैछौँ, उब्रेको पैसाले किन्दैछौँ। अलिकति चाहिँ राखेको छ, इनकेस के हुन्छ कसो हुन्छ, भोलि हामीलाई तल ठुलो पाइप त्यसले पुगेन भने फेरि पनि त्यो हाम्रो खाजा नास्ताबाट गर्छौँ। तर त्यो गर्नुभन्दा अगाडि यहाँ 2 महिना हाम्रो प्रोजेक्ट चल्दाखेरि अचानक भोलि पर्सि अब खाजा नास्ताको पानी अड्क्यो भने त अलिकति पैसा राखेर त्यसले खाजा नास्ता त हामीले ठेल्नुपर्छ। दिनमा हाम्रो करिबन नभएको पनि 15-20 हजार भन्दा कमी हुँदैन। तपाईँको पानी मात्रै एक दिनमा के अरे 4,000 3,000 को पानी खर्च हुन्छ। त्यसलाई माफ गर्नुहोला, अप्ठ्यारो नमानिदिनु र हजुरले यो सहयोग गरेकोमा हामी हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिँदै एकचोटि सबले ताली गर्नुहोस् हजुर। ल हजुर, ल यति भन्दै म दुई हप्ता शब्द यहाँ अन्त गर्दछु। ल हजुर, चक्रबहादुर गिरिमे अनि तपाईँ मिना केसी। अनि अब यसमा चाहिँ तपाईँहरूले फुल ल्याउनु भएको
यो कागती, एभोकाड अनि अरू फुलहरू अनि पटहरू छ।
हजुर ल चक्रबहादुर घिमिरे र मिना केसीज्यू, यो हाम्रो सर्दु खर्दुको इनारमा एउटा विकासको लहर र हरेक हामी धराने जातिको के अरे धराने जनताको शक्ति प्रयोग गरेर हामीले यो रोपेको बिरुवा र तपाईँले यो ल्याएको बिरुवा चाहिँ फलेर हरेक मानिसलाई हरेक पशु प्राणीलाई पुगोस् भनेर तपाईँले ल्याएकोमा मुरी मुरी धन्यवाद छ। र उहाँको यो बिरुवाहरूलाई एकदमै सुरक्षित साथमा मासतिर लगेर रोपेर तपाईँले राम्रो गरिदिनुहुन्छ भन्ने आशा गर्दै म दुई शब्द यो अन्त गर्छु। हस् त, नमस्कार।
यो भएन नि त, सुल्केर जान्छ यार, काठकै चाहिन्थ्यो क्या।
होइन, अब कता सुन्नु यो अब फुटिएको फुटाइ गर्छ त काठको त फुट्यो फुटे चाहिँ अब कति भयो।
फुट्दैन फुट्दैन। हजुर नमस्ते नमस्ते नमस्ते।
यो त कता सुन्नु यो भनेको
भयो तपाईँहरूको आयो सबै
ए हाम्रो साथीहरूले
मिना बहिनी,
लेखिसकेको छ नि
नाम लेख्छ।
मिना बहिनी,
होइन? भइगयो त, भइगयो त।
यो तपाईँ सुन्नु न, एकजना उहाँले हेल्प गर्ने बस्नु है ल, मिस्टेक नहोस्।
मेयर साहब नमस्कार।
ए ल ल ल हजुर नमस्ते नमस्ते हजुर नमस्ते।
मेयर साहब नमस्कार।
पारिपट्टिको वृक्षारोपण कसले लिड गर्दैछ? तपाईँले हो?
हजुर मैले त हजुर
तपाईँले? ल हो, त्यहाँ जाने। त्यो भने नि मैले के गर्नुपर्छ भन्ने।
हजुर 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 टर्कमाथि छ।
तर्क माथि छैन, तर्क र को छ र रसिक।
ओ टर्क अनि एकपट्टि हजुर हजुर भनेको
तपाईँले भन्नुभयो, तपाईँले भन्नुभयो नि जानु गएर चाहिँ भन्नु, त्यहाँ फेरि मिस्टेक हुन्छ, अर्को मिस्टेक हुन्छ।
दिदी दिदी
ए नमस्कार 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 हजुर नमस्कार
हजुर यता आइदिनुहोस् न, यता हजुरहरू यता।
हजुर धन्यवाद।
एकदम मलाई खुसी लाग्यो।
हजुर गरिरहेको छौँ हजुर
म आउने थिएँ 81, अब 82मा लाग्दैछु।
हजुर हजुर। ए ए
त्यो उनीहरू गइसक्यो, हिँड्नु सक्दिनँ, थर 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 काम्छु।
हजुर
त्यसले गर्दाखेरिमा आज छोराछोरीहरू बेल्जियम, युकेदेखि चाहिँ भेट्नु जानु भनेर चाहिँ अलिअलि उ गरेर आएको।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि भेट्यो अरे, अघि चढायो अरे, सबै छोराछोरी सबै मेरो उतै छ।
ए सहयोग गर्नु भएको छ, धन्यवाद हजुरलाई है।
हजुर, र
हजुर यो हामी यो खानेपानीकै लागि विशेष गरी जोड गरिरहेको छौँ कि त्यहाँ माथि ट्याङ्की बन्दैछ, त्यहाँदेखि तल अब अलिकति हुन्छ, सबैजनाले अब सहयोग गरिराख्नु भएको छ।
हजुर एकदम राम्रो कार्यक्रम, हजुर साह्रो राम्रो कार्यक्रम, एकदम मलाई खुसी लाग्यो। अब हजुर जस्तो चाहिँ मान्छे आजसम्म मैले हेर्नुहोस् 36 सालदेखि बसेको मेयर को थियो भने त्यतिखेर पञ्चप्रधान कृष्ण कुमार थियो।
सुकिलो के अरे ओ बिरुवाहरू भेला गर, ए बोरामा लौ
कृष्ण कुमारदेखि हेर्दै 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 आएँ, आज मेयर धरानले हामीले पाएको छौँ हजुरलाई।
बिरुवा बोरामा लौ।
तर
तपाईँ के गरिराखेको यो ऊ गरौँ न,
बिरुवा चाहिँ कागतीको राम्रो बिरुवा उँभो लगाउँछ तपाईँले दिनुहोस्, यता तल भागमा लेख्ने कि भन्ने कुरा हो क्या।
छोडिदिउँ न, छोडिदिउँ, भयो न भयो कि भयो, यहाँ पनि राम्रै छ होइन, सबै राम्रो छ। पारी एकछिन ल दाजु, एकछिन ल हजुर, के गर्ने एक्लै छ के अरे पारी पनि जानु पर्यो दुईजना जति लिड गर्नलाई। त्यहाँनिर त्यो बनमारा र ऊ मात्रै हो होइन, धुसुरे के खालको मात्रै, यो अरू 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 होइन है, अरू सुन्नु हुँदैन ल।
ए होइन हुँदैछ।
अनि सट्ट लाउने यो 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 के जति अरे यो ऊहरू जाँदा लाँदा हुन्छ, सबै लाँदा हुन्छ, सबै लाँदा हुन्छ।
समूहको नाम टिपेको हो।
पारी पनि, पारी को छ लिड गर्नु, तपाईँ पनि जानु पारी ल, पारी जानु पारी है, पारी यसो स्याक्क ऊ माथिबाट हामी आउँदैछ, माथि छ। दाजु दाजु हजुर दाजु हजुर।
अनि त्यसले गर्दा हजुरलाई भेट्नुको लागि साथी गरेको थिएँ।
मेरो साहबले त्यहाँ आउनुहुन्छ ल, मेरो साथ त्यहाँ आउनुहुन्छ, माथि
र म एउटा सुझाव के गर्छु भने जुनै पार्टीको होस्, देखेको छैन, अध्यक्षहरू
माथि आउनुहुन्छ ल।
पार्टी भने के मलाई थाहै छैन,
सदस्यहरू मतलबै छैन, उनीहरू चाहिँ कोही आएको देखिनँ।
एउटा फोटो पार्टी भने थाहा छैन है भन्छ।
होइन होइन, उहाँहरू भ्याउनुहुन्छ, होइन होइन, उहाँहरू भ्याउनुहुन्छ, आउनुहुन्छ, अहिले भ्याउनु भएको छैन।
मैले बारम्बार भनेको थियो, जहाँ तपाईँ रोप्नुहुन्छ, जहाँ तपाईँ रोपेर बस्नुहुन्छ त्यहाँ तपाईँलाई आउँछ।
ल हुन्छ हजुर, यहाँको सहयोगको लागि धन्यवाद। होइन, उहाँले भन्नुभयो होला अघि, तपाईँले धन्यवाद दिनुभयो, दाइलाई धन्यवाद दिनुभयो।
अघि मैले भनिसकेँ, उहाँलाई धन्यवाद दिइसकेँ।
ल हजुर है, अहिले यति मात्रै बोल्न भ्याएँ, मेलो थुप्रो छ त्यहाँ है, मेलो थुप्रो छ।
अघि पत्रकारमा पनि मैले लाइभ गरिसकेँ। यो यसरी फुल मात्रै बोकेर नबस्दिनु होला, हतार हतार गरेर रोपिदिनु होला।
बिरुवाले गर्दा मेलो अड्क्यो।
रात परिसक्यो, हामी ढिलो। तपाईँ जहाँ रोप्नुहुन्छ त्यही नै फोटो खिच्न आउनुहुन्छ, तपाईँ जहाँ रोप्नुहुन्छ त्यही नै फोटो खिच्न आउनुहुन्छ। फुल बोकेर पारी कुदिदिनुहोस्, फुल बोकेर पारी पारी पारी, यो पारी गइदिनुहोस् प्लिज,
ऊ त्यहाँ बोरा तल छ, बोरा तल छ। तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँ के गर्दै हुनुहुन्छ?
पारी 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 पारी, यो पारी गइदिनुहोस्,
यो ऊ त्यो बोरा त्यहाँ छ है, ल नानी हो, नानी हो, बोरा त्यहाँ छ है, बोरा त्यहाँ छ, बोरामा ठ्याक्क लाउने हिँड्ने म जस्तो।
पारी, बोरामा हालेर पठाउँदैछु। पारी गइदिनुहोस्,
अर्को सक्नु।
पारी गइदिनुहोस्। तपाईँहरू त्यता जानुहुन्छ जता हर्क साम्पाङ त्यता नकुदिदिनुहोस्, यो पारी पनि गएर खनिदिनुहोस्। तपाईँ जहाँ जानु हर्क साम्पाङ आउनुहुन्छ।
उहाँको चाहिँ छोरा र बुहारी पोहोर खस्नुभयो होइन, कोरोनाले। अनि उहाँहरूको नाममा चाहिँ बिरुवा रोप्ने र यो रक्त चन्दन छर्नुको लागि आउनुभएको।
दर्शक महानुभाव, यतिखेर यहाँले देखिरहनु भएको स्क्रिनमा झापाको 87 धामबाट 97 वर्षका बोजू आउनुभएको छ। के नाम छ उहाँको? गौरीमाया राई। र उहाँले छोरा बुहारीको नाममा चाहिँ बिरुवा लिएर रोप्ने भनेर आउनुभएको छ। धरानको मेयर हर्क साम्पाङ राईज्यूलाई सपोर्ट गर्नको निमित्त, धरानको मेयरलाई सपोर्ट गर्नको लागि झापाबाट 97 वर्षीय बोजू आउनुभएको छ आशीर्वाद दिन र रक्त चन्दनको बिरुवा लिएर बिउ र बिरुवा लिएर आउनुभएको भनेर हामीले जानकारी पाएका छौँ। यसरी धरानको मेयरलाई माया गर्नुभएको छ, देश तथा प्रदेशबाट माया गर्नुभएको छ। यहाँलाई हामीले धरानको विषयवस्तु ब्याक टु ब्याक जोड्दै सुनाउँदै देखाउँदै आइरहेका छौँ। बोजू नमस्ते।
नमस्ते आमा, नमस्ते।
नमस्ते। अनि 97 वर्षको हुनुभयो,
97 वर्षको हुनुभयो भन्दैछ, 97 वर्षको हुनुभयो भन्नुहुँदैछ।
अनि धरानमा चाहिँ किन आउनुभयो त बोजू?
छोरा बुहारीको नाममा बिरुवा रोप्नु आएको भन्नुहोस् न।
छोरा बुहारीको नाममा सबैको नाम
बिरुवा रोप्न आउनुभयो।
नआउँदै
हजुर, धरानको मेयरलाई भेट्न पनि आउनुभयो।
कान सुन्दैन।
97 वर्षीय बोजू कान सुन्नुहुन्न रहेछ। उहाँ चाहिँ छोरा बुहारीको नाममा बिरुवा रोप्नको लागि र धरानको मेयर हर्कराज लिम्बू हर्कराज राई सरलाई भेट्नको लागि, हर्क सरलाई भेट्नको लागि, मेयर साहबलाई भेट्नको लागि आउनुभएको छ। तपाईँहरू चाहिँ को को हुनु? हजुर हजुर, यहाँहरू चाहिँ को को पर्नुभयो?
छोरी पार्टीहरू, छोरीहरू,
ए छोरी पार्टीहरू। ए के भन्नु छ तपाईँहरूको? भन्नु।
छोरा कान्छा छोरा
ए उतापट्टि जानुपर्छ दाजु।
तीन पुस्ता आएको छन् यहाँ।
के तिन पुस्ता आउनुभएको छ, के छ ल भन्नु त? तपाईँहरू के भन्नुहुन्छ मेयर साहबलाई, धरानलाई के म्यासेज छोड्नुहुन्छ?
अनि हाम्रो पनि हाम्रो बाबाको नाममा बिरुवा रोप्न हामी आएको होइन।
ए आफ्नो परिचय भनिदिनु न।
मेरो बाबा हजुर, मेरो बाबा र दिदीहरूको नाममा हामी बिरुवा रोप्न आएको।
तपाईँ छोरी, के नाम?
हजुर, छोरी बहिनीको छोरी, मेरो यहाँको बहिनीको छोरी म पनि बिरुवा रोप्न आएको, मेरो बाबा सीता राई।
ए ए सीता राई। यहाँको नाम?
मेरो शान्ता राई, म जेठी छोरी हो।
बोजूको?
म माइली छोरी सरिता राई।
तपाईँ माइली छोरी सरिता राई। कति वर्ष पुग्नुभयो तपाईँहरू चाहिँ? बोजू नै 97 भनेपछि तपाईँहरू पनि निकै पुग्नुभयो त।
म 70 वर्ष, 71 वर्ष, भर्खर 16 वर्ष।
आमामामामा
म त 63 वर्षको।
आमामामा हेर्नु।
57 वर्ष।
ए यता कान्छा दाई, कान्छा छोरा।
म चाहिँ अब
कान्छा छोरा।
हामी दुई भाइ छोरामा दाजु भाउजू पोहोरको कोभिडले बितिहाल्नुभयो।
हजुर। ए ए
अनि उहाँको नाममा चाहिँ उहाँको सम्झनामा लगायत पूर्वजहरूको सम्झनामा चाहिँ अब उहाँले अब रहर गर्नुभयो।
बिरुवा रोप्नु हजुर
त्यसै कारणले हामी चाहिँ यहाँनिर यसो अब यो अब हर्क साम्पाङज्यूको अब अभियानमा चाहिँ जोडिएर वृक्षारोपण गर्नु।
जोडिन आउनुभयो। हजुर हजुर।
अनि मेरो चाहिँ लक्ष्मी राई, म चाहिँ बहिनीको छोरी।
लक्ष्मी राई। ए
उहाँको बहिनीको
ए 55, उहाँ बोजूको बहिनीको छोरी। ए दर्शक महानुभाव, यति वृद्ध आमा बोजूहरू आउनुभएको छ, दिदीहरू आउनुभएको छ झापादेखि धरानको मेयर साहबलाई सफल होस् भनेर भेट्नको लागि र उहाँलाई सहयोग गर्नुको निमित्त बिरुवा लिएरै आउनुभयो आफ्नो आफन्तको लागि होइन। आज शनिबार, हजुर, के खाजा खर्च पनि छोडेर जानेछ। हामी चाहिँ हतारले फर्किँदैछौँ। दर्शक महानुभाव, अर्को भिडियोमा यहाँलाई जोड्नेछौँ। उहाँहरूले चाहिँ बिरुवा त्यसै गरी केही नास्ता पानीको लागि नगद पनि छोडेर जाने जानकारी गराउनु भएको छ। हामी यो चाहिँ अर्को भिडियो, दोस्रो भिडियोमा जोड्नेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट, धरानको तर्फबाट है त। हस् हस्, धन्यवाद, हस् हस्।